दोस्रो पर्बतिय दौड प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा आयोजक परिवार र विभिन्न सहयोग गर्नुहुने सम्पूर्ण संस्थाहरूप्रति पनि आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एक्लैले सुरुवात गरेर पनि सम्भव हुँदो रहेछ कति कति ठुला प्रोग्रामहरू भन्ने कुरा एउटा उदाहरण बनेर एउटा पत्रकारिता क्षेत्रमा लागेर पनि पर्यटन प्रवर्धन गर्नका लागि एउटा दौडको माध्यमबाट पर्यटन प्रवर्धनका साथसाथै अझ स्वास्थ्यमा पनि कति ठुलो साथ दिन्छ, स्वास्थ्यलाई पनि हेर्ने कुरा हुन्छ। यस्ता कुराहरूमा चाहिँ जुन योगदान पुर्याएर दोस्रो संस्करणमा आएर अब फेरि तेस्रो संस्करणको पक्कै पनि दोस्रोको समीक्षा र तेस्रोको सुरुवात होला भन्ने मलाई लाग्दछ पक्कै पनि। त्यसमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट साथ सहयोग समर्थन सधैँ रहनेछ। विशेष गरी यो प्रतियोगितालाई अझै विस्तृत रूपमा र विश्व सामु चिनाउनका निम्ति अन्तर्राष्ट्रिय लेभलका ती धावकहरूलाई पनि नेपालमा भित्र्याउन सकियो भने अझै राम्रो हुन्थ्यो कि इन्टरनेसनल लेभलमा पनि चिनिन सक्थ्यो। तसर्थ यो विषयमा चाहिँ हाम्रो पर्यटन प्रवर्धनका रूपमा चाहिँ हाम्रो पर्यटन बोर्डको प्रदेश प्रमुख हाम्रो मणिराज लामिछाने सर यहाँ हुनुहुन्छ, उहाँले पनि पहल कदमी पक्कै गर्नुहुनेछ भन्ने आशा अनि विश्वास पनि राखेको छु। निजी क्षेत्रसँग सहकार्य गर्नका निम्ति पनि त्यही खालको पहल कदमी गर्नुहोला। हिजोको दिनमा पनि निजी क्षेत्रसित जुन खालको पहल कदमी थियो अझै संस्थागत रूपमा अझै मजबुत बनेर जान सकियो भने यो उसलाई अझै टेवा पुग्छ कि भन्ने मेरो विश्वास छ। जुन स्थानीय आर्थिक गतिविधिलाई मजबुत बनाउन, पर्यटन प्रवर्धन गर्नका निम्ति र पोखरालाई अन्तर्राष्ट्रिय पहिचान बनाउनका लागि जुन यो योगदानका साथ यो कार्यक्रमहरू अगाडि ल्याउनु भएको छ, यसलाई नियमित रूपमा अगाडि लैजानुहोस् भन्न पनि चाहन्छु र यसलाई एउटा ब्रान्डको रूपमा पनि लैजान अनुरोध गर्न चाहन्छु र स्थानीय समुदायहरूसँग जुन खालको सहकार्य समन्वय भएको छ अझै यसलाई मजबुत र बलियो बनाउनुहोस् भन्दै पोखरा उद्योग वाणिज्य सङ्घ सधैँ साथमा छ, सधैँ यस्ता सृजनशील काममा सधैँ साथ पोखरा उद्योग वाणिज्य सङ्घले सधैँ स्वास्थ्य, शिक्षा, व्यावसायिक क्षेत्रमादेखि लिएर खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन गर्नका लागि अथवा व्यवसाय प्रवर्धन गर्नका निम्ति जुन खालको योगदान दिएको छ त्यो योगदानमा तपाईँले पनि एउटा इँटा थप्ने काम गर्नुभएको छ। यो संस्थालाई सधैँ पोखरा उद्योग वाणिज्य सङ्घले सकारात्मक रूपमा हेरेर सधैँ साथ दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो तेस्रो संस्करणको कार्यक्रम सफलता साथ सफल होस् भन्ने पहिलो शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।